दर्शकहरू, हामी तपाईँलाई हृदयदेखि नै आजको यो खुसियालीको बेलामा धन्यवाद दिन चाहन्छौँ, किनकि हिजोसम्म बगेका आँसुहरू आज हाँसोमा परिणत भइराखेको छ। वास्तवमा मिङफुरी जो मुटुरोगी हुनुहुन्छ, त्यस्तै गरी आमा जो एकल महिला हुनुहुन्छ, उहाँका बगेका आँसुहरू पुस्नको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले मद्दत गर्नुभएको छ। हामी तपाईँलाई शाब्दिक धन्यवाद दिइरहँदाखेरि धेरै कमीको अनुभूति गरिराखेका छौँ यति बेला। वास्तवमा दिलदार व्यक्तिहरूको सानो सानो थोरै थोरै सहयोगले ठिक समयमा गरिएको कारणले उहाँको जीवनमा अब निश्चित रूपमा केही बदलावहरू आएको छ। र यति बेला हामीलाई मिङफुरीलाई सहयोग गर्नको लागि दाफुरी शेर्पा हुनुहुन्छ, उहाँ कोरियाको प्रतिनिधि गरेर आउनुभएको छ, उहाँ तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै गरी तेम्बा शेर्पा हुनुहुन्छ, कोरियाको संयोजनमा उहाँको संयोजनमा, तेम्बा शेर्पाको संयोजनमा यो चाहिँ रकम सङ्कलन भएको छ, जुन चाहिँ 3,64,500 रुपैयाँ रहेको छ भनेदेखि कान्छीमाया लामा र पेम्बा लामा यहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरू चाहिँ जापान शेर्पा सङ्घबाट, जापान शेर्पा सङ्घको सदस्य हुनुहुन्छ कान्छीमायाजी। उहाँहरूले जापानमा रहेर उहाँको लागि संयोजनको भूमिका निर्वाह गर्नुभयो र आज विशेष विशेष गरेर यो हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र यो रकम हस्तान्तरण हामी पहिलो नम्बरमा गर्नेछौँ र नामावली सबैको नामावली कसैको पनि नछुटोस् भन्ने हाम्रो चाहना छ। र त्योभन्दा पहिला सामाजिक क्षेत्रमा विशेष गरेर चेलीबेटीहरू जो आफ्नो देश नेपालभन्दा बाहिर बेचिरहेका छन् यति बेला विविध कारणले, अथवा रोजगारीको नाममा होस् या विभिन्न किसिमबाट चेलीबेटीहरू बेचिराखेका छन्, बेचबिखन भइराखेको छ, त्यसलाई उहाँले लामो समयदेखि 150 भन्दा बढी बिरामीहरू के अरे चेलीबेटीहरूलाई उहाँले उद्धार गरिसक्नु भएको छ। सामाजिक अभियन्ता साथै समाजसेवी हुनुहुन्छ आङकामी दाई, आङकामी शेर्पा दाईलाई पनि म आज स्वागत गर्न चाहन्छु। सामाजिक अभियन्ता किशोर दाई पनि हामीसँगै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज यहाँहरू दुवैजनाको उपस्थितिमा, उहाँहरू सामाजिक अभियन्ता समाजसेवी उहाँहरूको उपस्थितिमा हामी कान्छीमायाजी जो जापान शेर्पा सङ्घको उहाँहरूको उपस्थितिमा हामी यो रकम चाहिँ हस्तान्तरण गर्न लागिरहेका छौँ। यति बेला सबभन्दा पहिला चाहिँ मेरो समीपमा धेरै लामो लिस्ट छ, यो लिस्टलाई हामी केही समयपछि अध्ययन गर्नेछौँ, सबैको नाम नछुटोस् भन्ने हाम्रो चाहना छ। र यति बेला चाहिँ आदरणीय दाई आङकामी दाई, किशोर दाई, त्यस्तै गरी दाफुरी शेर्पाज्यू, यहाँहरूको तिनजनाको हातबाट चाहिँ हामी कोरियाबाट पठाउनु भएको पेम्बाज्यूको संयोजनमा आएको रकम 3,64,500 रुपियाँ चाहिँ पहिला हामी हस्तान्तरण गर्न चाहन्छौँ। तिनजनाको हातबाट कृपया हात राखिदिनु होला, दिएस गरिदिनु होला। हस्, विशेष गरेर कोरियामा रहनुभएका सम्पूर्ण महानुभावहरू, दिलदार महानुभावहरूप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी कान्छीमाया लामाको हातमा पनि यो 1,85,000 रुपियाँ छ। विशेष गरेर आदरणीय दाई डुकु, उहाँको अर्को नाम के हो भन्नुभयो हजुर?
आङफुरी शेर्पा।
आङफुरी शेर्पा, हजुर। उहाँ फेसबुकको नाम चाहिँ डुकु दाई हुनुहुन्छ र उहाँको वास्तविक नाम चाहिँ आङफुरी रहेछ। उहाँले मलाई फेसबुकबाटै सम्पर्क गरिसक्नु भएको छ र अहिले चाहिँ जापान शेर्पा सङ्घको सदस्यको रूपमा रहनुभएको कान्छीमाया शेर्पाको हातबाट हामी 1,85,000 रुपियाँ यो हस्तान्तरण गर्न चाहन्छौँ। सबैले हात राखिदिनु होला दाई, सबैले। हामी यो हस्तान्तरण पछाडि पहिला हामीसँग छोटो नाम, थोरै नाम कोरियाकै छ, त्यो चाहिँ म हजुरलाई अनुरोध गर्न चाहन्छु। जापानको पेम्बाजीलाई म अनुरोध गर्न चाहन्छु। र
शेर्पा सङ्घ जापानका सहयोगी साथीहरू र आदरणीय दाईहरू सबैलाई मुरी मुरी धन्यवाद। हाम्रो नानी आङ मिङफुरी शेर्पाको उपचारको लागि तपाईँहरूले यति सहयोग गर्नुभएको छ। यो चाहिँ हामी सबैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूले सङ्कलन गर्नुभएको रकमको नाम लिस्ट म अहिले यहाँबाट भन्दैछु।
निमा नुर्बु लामा शेर्पा सङ्घ जापानका संरक्षक हुनुहुन्छ, उहाँले जापानिज येन 50,000। छेवाङ जाङ्बु शेर्पा अध्यक्ष जापान शेर्पा सङ्घ उहाँ हुनुहुन्छ, उहाँले 10,000 जापानिज येन। पेम्बा शेर्पा उपाध्यक्ष जापान शेर्पा सङ्घले 10,000, लाक्पा शेर्पा महासचिव जापान शेर्पा सङ्घले 10,000, मिङमार शेर्पा सदस्य जापान शेर्पा सङ्घले 10,000, निमा शेर्पा घुम्देल रामेछाप 10,000, केबी शेर्पा भुपु उपाध्यक्ष जापान शेर्पा सङ्घले 5,000, फुर्बा छिरिङ शेर्पा सदस्य जापान शेर्पा सङ्घले 5,000, पेनुरी शेर्पा दुकु सदस्य जापान शेर्पा सदस्य सङ्घले 5,000, बाबुराम भण्डारी कावा अध्यक्ष प्रवासी नेपाल मञ्चले 5,000, महेन्द्र कुमार अधिकारी उपाध्यक्ष ONF खान्तो कमिटीले 5,000, सञ्जय बाबु शर्मा मादी सङ्खुवासभाले 5,000, प्रीति स्याङ्बो सिन्धुपाल्चोकले 5,000, पशुपति गिरी कोष अध्यक्ष प्रवासी नेपाल मञ्चले 3,000, परशुराम बस्नेत प्रवक्ता NRN Japan 3,000, Bhim Raimajhi Ramechhap 3,000, Yuvraj Tamang Bhaktapur 3,000, Lakpa Gelo Sherpa भुपु अध्यक्ष शेर्पा सङ्घ जापान 3,000, जाङ्बो शेर्पा माकालु सङ्खुवासभा 3,000, तेन्जी नोपु शेर्पा माकालु सङ्खुवासभा 3,000, छिरिङ नुरु शेर्पा दुधकुण्ड नगरपालिका सोलुखुम्बु 3,000, लाक्पा दोर्जी शेर्पा खुम्बु पासाङलामु गाउँपालिका सोलुखुम्बु 3,000, मौसम राई हेदाङना सङ्खुवासभा 3,000, अर्जुन अधिकारी नुवाकोट 3,000, स्याङ सेचु च शेर्पा सोलुखुम्बु 2,500, किपा शेर्पा मत्स्य पोखरी सङ्खुवासभा 2,000, राजेन्द्र प्रजापति भक्तपुर 2,000, शर्मिला लामा काठमाडौँ 2,000, आङ्किपा शेर्पा खाटममा भोजपुर 2,000, नवीन दाहाल स्याङ्बु सङ्खुवासभा 2,000, ईश्वरी स्याङनारी मगर भक्तपुर 2,000, विश्वराज अधिकारी नुवाकोट 2,000, डोल्मा शेर्पा ओखलढुङ्गा 2,000, देवान राई देहाङ सङ्खुवासभा 1,000, चिनी तामाङ सिन्धुपाल्चोक 1,000। जम्मा जापानिज यानमा रकम 1,88,500 जापानिज यान सङ्कलन भएको छ। र उहाँलाई आज हामीले यो उताबाट नै हुन्डीबाट पठाउनु भएको छ क्या, यति नै हो।
हस्, विशेष गरेर हामी यो समयमा अझै पनि पैसा यहाँ बाँकी देखिरहेको छु मैले दाइको हातमा। जाङ्मु शेर्पा लेबनानबाट 5,000 गर्नुभएको छ। त्यस्तै गरी पवित्र गौतम इजरायलबाट 3,000, जम्मा 8,000 रुपियाँ हाम्रो सामाजिक अभियन्ता किशोर दाईको हातबाट हामी यो हस्तान्तरण गर्न लागिरहेका छौँ। र विशेष गरेर यो बेलामा जापान शेर्पा सङ्घको सदस्य कान्छीमाया लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको तर्फबाट दुई शब्द राखिदिनु होला।
बहिनीको उपचारको लागि अब शेर्पा सङ्घले चाहिँ यति पैसा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ। यसै गरेर अझै पनि अरू अरू दुःख परेकोहरूलाई पनि सबैले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू जापानमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, विशेष गरेर शेर्पा समुदायले यो सहयोग उठाउनु भएको छ। हामी हृदयदेखि नै यहाँहरूको यो महान कर्मप्रति आभारी छौँ, कृतज्ञ छौँ। र अब यति बेला चाहिँ हामी केही नामहरू लिन लागिरहेका छौँ। विशेष गरेर तेम्बा शेर्पाजी, तपाईँले जुन किसिमको महत्त्वपूर्ण भूमिका कोरियामा रहेर निर्वाह गर्नुभएको छ, यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ र यहाँको उच्च सम्मान गर्दै यहाँले थोरै शब्द लेख्नु भएको रहेछ। दिया मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले गर्दा दुखी पीडितलाई सहयोग गर्ने अवसर चाहिँ हामीलाई प्राप्त गराइदिनु भएको छ। र कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म तेम्बा शेर्पाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले गरेको यो अभियानमा सबैले साथ दिनुभएको छ र यो रकम आज जम्मा भएको छ। र साँच्चै नै यी बगेका आमाका आँसु र छोरीको आँसुलाई हाँसोमा परिणत गर्नुको लागि हामीलाई महत्त्वपूर्ण साथ दिनुभएकोमा म धेरै खुसी छु भन्नुभएको छ तेम्बा शेर्पाले। त्यसै गरी उहाँले भन्नुभएको छ यहाँ तल किदोक शेर्पा किदोक दक्षिण कोरियाको उपाध्यक्ष तेर्थुम हरिसेको दाछेत्तर शेर्पा दाई, त्यस्तै गरी मादी नगरपालिका पौनागीको पैनागीको नर्बु शेर्पा भान्जा, मादी नगरपालिका चिरैटेको छिरिङ शेर्पा भान्जा, त्यस्तै गरी मादी नगरपालिका बाघाको लाक्पा दोर्जी भान्जा, उहाँहरू सम्पूर्णको सम्पूर्णले हातमा हात राखिदिनु भएकोले गर्दाखेरि नै यो रकम चाहिँ जम्मा हुन आएको छ भनेर उहाँले धन्यवादको व्यक्त गर्नुभएको छ। यस्तै गरी अब नामावलीतर्फ हामी लागौँ। विशेष गरेर लाक्पा दोर्जी शेर्पा बाघा सङ्खुवासभाबाट उहाँले 20,000 20 लाख ओन गर्नुभएको छ। त्यस्तै गरी डोमा रोपा मकालु सङ्खुवासभा मकालुबाट उहाँले 10 लाख ओन,
1 लाख।
1 लाख ओन, ए माफ गर्नुहोस्, यो माथि 2 लाख ओन है, 2 लाख ओन। त्यस्तै गरी डोमा शेर्पाको तर्फबाट 1 लाख ओन, तेम्बा शेर्पा सङ्खुवासभा फाबिङबाट 1 लाख ओन, नर्बु शेर्पा सङ्खुवासभा पौनागीबाट 1 लाख ओन, रेख गुरुङ सङ्खुवासभा उहाँले 20,000, सुमन गुरुङ सङ्खुवासभा 20,000 ओन, कमल थापा 20,000 ओन, सुनिता थापा 20,000 ओन, छिरिङ शेर्पा तेह्रथुम 50,000 ओन, विकास लिम्बू 60,000 ओन, ग्याल्जे शेर्पा सङ्खुवासभा मयुमबाट 50,000 ओन, पासाङ शेर्पा रामेछापबाट 20,000 ओन, दीपक सिन्जाली मगर उहाँले 20,000 ओन, पवन लिम्बू सुनसरी 20,000 ओन, आङदाबा तामाङ सोलुखुम्बुबाट 20,000 ओन, मिलन पुन मगर पोखराबाट 15,000 ओन, प्रभास गौतम पोखराबाट 20,000 ओन, पितम गुरुङ सङ्खुवासभा 30,000 ओन, राजेश कार्की चितवन 10,000 ओन, सोनाम तामाङ काठमाडौँबाट 20,000 ओन, तीर्थ कुलुङ राई सङ्खुवासभा 20,000 ओन, टेन्डी शेर्पा भोजपुरबाट 1,05,000 ओन, विवश अधिकारी सङ्खुवासभाबाट 10,000 ओन। त्यस्तै गरी थम्पु राई भोजपुरबाट 15,000 ओन, छिरिङ शेर्पा सङ्खुवासभा चिरोटेबाट 1 लाख ओन, निर्मल राई मकवानपुरबाट 30,000 ओन, नवराज राई काठमाडौँबाट 20,000 ओन, दुर्गा मर्सनी 20,000 ओन, विक्रम नेपाल कास्की 20,000 ओन, धन धन्दुक धनगढीबाट 20,000 ओन, दीपक भट्ट दार्चुलाबाट 20,000 ओन, कैलाश गुरुङ पोखराबाट 15,000 ओन, प्रताप गुरुङ पोखराबाट 15,000 ओन, याम आचार्य पाँचथरबाट 10,000 ओन, दोर्जी शेर्पा सङ्खुवासभा 50,000 ओन, उद्धव कार्की सङ्खुवासभाबाट 30,000 ओन, शिरीष बबिन बुटवलबाट 50,000 ओन, जीवन दाहाल ताप्लेजुङबाट 25,000 ओन, ओइरोन मैदेन सन्दीप कास्कीबाट 20,000 ओन, त्यस्तै गरी 20,000 ओन, बिङ्गी छिरिङ शेर्पा सङ्खुवासभा थामखर्कबाट 20,000 ओन, तेजेन्द्र थापा इटरीबाट 10,000 ओन, आङछिरिङ शेर्पा सङ्खुवासभा 10,000 ओन, रिन्जी शेर्पा सङ्खुवासभा मकालुबाट 1 लाख ओन, पेम्बा छिरी शेर्पा भोजपुरबाट 30,000 ओन, याङजी शेर्पा सङ्खुवासभा मकालुबाट 20,000 ओन, टेन्डी शेर्पा भोजपुरबाट 50,000 ओन, कनबोटी शेर्पा सङ्खुवासभा मकालुबाट 30,000 ओन, पेम लामु शेर्पा मकालु सङ्खुवासभाबाट 50,000 ओन, छिरिङ शेर्पा दोलखाबाट 50,000 ओन, दक्षेत्तर शेर्पा तेह्रथुम हरिसीबाट उहाँले 50,000 ओन, शेर्पा कुदुक दक्षिण कोरिया पनि भन्नुभएको छ।
एकछिनमा कल गर्छु, एकछिन आउनु नजिकै छ है।
आशिष कथेक मोरङबाट 20,000 ओन, शेर्पा किदुक दक्षिण कोरियाबाट 2 लाख ओन, त्यस्तै गरी रादीप वनिम ताप्लेजुङबाट 5,000 के अरे 51,000 ओन, सन्त तामाङ काठमाडौँबाट 30,000 ओन, पेम राई माझी बागलुङबाट 50,000 ओन, प्रदीप मगर झापाबाट 30,000 ओन, लाक्पा शेर्पा सङ्खुवासभा मबिरबाट 30,000 ओन, विक्रम राई सङ्खुवासभाबाट 20,000 ओन, योगेश लिम्बू धरानबाट 20,000 ओन, नरेश सुनवार ओखलढुङ्गा 20,000 ओन, केदार कुलुङ सोलुखुम्बा 21,000, प्रीति शेर्पा तेह्रथुम सखिम्बाबाट 20,000 ओन, प्रभु थुलुङ सोलुबाट 30,000 ओन, जम्बु शेर्पा सङ्खुवासभा मकलबाट 25,000 ओन, फुदिकी शेर्पा सङ्खुवासभा मैदानीबाट 3,000 ओन, प्रेम डोमी शेर्पा सङ्खिम्बा तेह्रथुमबाट 30,000 ओन, कञ्चन देवान मोरङबाट 30,000 ओन, याङजी शेर्पा सङ्खुवासभा मकालुबाट 30,000 ओन, गोविन्द मगर भोजपुरबाट 20,000 ओन, सदीप भूषाल नवलपरासीबाट 20,000 ओन, पासाङ शेर्पा ताप्लेजुङबाट 50,000 ओन, लाक्पा शेर्पा ताप्लेजुङबाट 50,000 ओन, सुन्दर बमजन हेटौडाबाट 20,000 ओन, हिरण बालमपाकी बर्दिवासबाट 20,000 ओन, भक्त किराँत सोलुबाट 20,000 ओन, प्रदीप राई काठमाडौँबाट 15,000 ओन, फुर्बा शेर्पा सङ्घ थामखर्कबाट 10,000, यो चाहिँ 1 लाख ओन, आर्य श्रेष्ठ काभ्रेबाट 10,000 ओन, सुसरण लिम्बू पाँचथरबाट 30,000 ओन, गुरु निमा शेर्पा ओखलढुङ्गाबाट 20,000 ओन, त्यस्तै गरी सुजन श्रेष्ठ चितवनबाट 30,000 ओन, रिन्जु शेर्पा दोलखाबाट 20,000 ओन, टिजी शेर्पा दोलखाबाट 20,000 ओन, हिमालयन तेम्बा शेर्पा सिन्धुपाल्चोकबाट 35,000 ओन, रिन्जी बाबा शेर्पा ताप्लेजुङबाट 20,000 ओन, आङ्चु शेर्पा भोजपुरबाट 50,000 ओन, अरुण श्रेष्ठ EPS जिङ्गु KTM काठमाडौँबाट 15,000 ओन, पासाङ नर्बु शेर्पा दोलखाबाट 30,000 ओन, लक्ष्मण तामाङ ककनीबाट 15,000 ओन, रेजिन शेर्पा सङ्घसभा मकालबाट 70,000 ओन, उज्जवल खापुङ तेह्रथुमबाट 30,000 ओन, टेकबहादुर गुरुङ पोखराबाट 30,000 ओन, जीवन तिमल्सिना झापाबाट 10,000 ओन, शङ्कर कडेल बुटवलबाट 10,000 ओन, लक्ष्मण बस्नेत धरानबाट 10,000 ओन, नवीन मोक्तान काभ्रेबाट 20,000 ओन, फुर्बा शेर्पा सङ्घसभा मकालबाट 50,000 ओन, त्यस्तै गरी पेमा आङजी शेर्पाबाट 50,000 ओन, प्रेम श्रेष्ठ सङ्घसभा फापिङबाट 1 लाख ओन, विजय राई सोलुबाट 20,000 ओन, विमला राई पाँचथरबाट 20,000 ओन, पवन लिम्बू तेह्रथुमबाट 20,000 ओन, त्यस्तै गरी शेर्पा सङ्खुवासभा मकालुबाट 50,000 ओन, जम्मा जम्मै 3 लाख के अरे 36,14,000, अर्थात् नेपाली रकम चाहिँ उहाँको 3,64,500 रुपैयाँ जम्मा भएको छ। यो 3,64,500 जम्मा गर्नुहुने, यसको प्रतिनिधित्व, यसको संयोजन गरिदिनु हुने विशेष गरेर हामी तेम्बा शेर्पाजीलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कि उहाँले यति महत्त्वपूर्ण काम गर्नुभएको छ र त्यस्तै गरी यी सम्पूर्ण महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यो समयमा आदरणीय दाई जो समाजको लागि पूर्ण रूपमा समर्पित भइरहनु भएको छ, यति बेला दाई आगामी दाईसँग म छोटो थोरै दुई शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ एउटा मुटु रोगी बहिनीको लागि यतिका ठुलो रकम, यतिका धेरै रकम सहयोग गर्नुहुने यी दिलदार महानुभावप्रति तपाईँको तर्फबाट दुई शब्द राखिदिनुहोस्।
सम्पूर्ण देशवासी जति यो बहिनीको लागि सपोर्ट दिनुहुने सम्पूर्णलाई यति राम्रो विदेशमा बसेर नि अनलाइनमा बसेर हाम्रो नेपालभन्दा टाढा बसेर उहाँलाई सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई हजुरको जतिखेर एकदम शान्ति होस्, हजुरको सम्पूर्ण फ्यामिली राम्रो होस् र यो बहिनी पनि छिटै रिकभर होस् र उहाँको फ्यामिली चाहिँ अलिक खुसी होस् भन्न चाहन्छु। र स्पेसली दिपकजीलाई पनि एकदम thank you, हजुरले गर्दाखेरि यो बहिनीको लागि यति धेरै सहयोगहरू जुट्यो, त्यसले गर्दा मेरो अलिकति घाँटीको प्रब्लम भएको छ। त्यो भन्दै सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ यति हाम्रो देशलाई माया गरेर यस्तो एउटा मानवताको चाहिँ व्यापार बनाउन ह्युम्यानिटी देखाउनु भएको छ, त्यसको लागि हजुरहरूको सम्पूर्ण चिताको काम पुगोस् र हामी संसारमा जन्मेपछि एउटा राम्रो काम गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो भन्दै सम्पूर्ण हजुरहरू साथ दिनुलाई एकदम thank you so much अनि दिपकजीलाई पनि thank you भन्न चाहन्छु।
Thank you very much दाई। विशेष गरेर दाइले गर्नुभएको महान कर्महरू, यहाँले गर्नुभएका हरेक फेसबुक लाइभ मार्फत धेरै व्यक्तिहरूलाई तपाईँले उद्धार गर्नुभएको छ, सेलिब्रिटीहरूको, यसको म उच्च प्रशंसा गर्न चाहन्छु। यहाँले जुन किसिमको काम गरिरहनु भएको छ त्यो सामान्य मानिसले रहर गरेर गर्न नसक्ने कार्यहरू हुन्। म उच्च सम्मान गर्न चाहन्छु। हिजो मात्र तपाईँहरूको बिचमा भेटघाट, हाम्रो रविजीसँग पनि भेटघाट भयो। उहाँसँग चाहिँ तपाईँले ऐक्यबद्धता जनाउनको लागि तपाईँ त्यहाँ पुग्नु भएको थियो। खास विशेष कुराकानी के भयो?
स्पेसली अब रविजी भनौँ, कुनै पनि हाम्रो देशको लागि चाहिँ देशप्रति चाहिँ जुनै पनि मान्छे होस्, माया गर्नेको मान्छेको लागि चाहिँ हामी एकदमै सपोर्ट दिन्छौँ भने चाहिँ उहाँलाई सपोर्ट गर्नु गएको। त्यसलाई उहाँलाई चाहिँ अब कुनै मान्छेहरूले चाहिँ अब नागरिक नभएको के भने एकदम नराम्रो चाहिँ शब्दहरू चाहिँ युज गर्नुभएको छ। हुन त उहाँ त्यो शब्दलाई चाहिँ पछि लाउन थाल्यो भने केही पनि हुँदैन, उहाँ चाहिँ अगाडि बढिरहनुहुन्छ, हामी सबै अगाडि बढ्नुपर्छ। त्यो भन्दै रविजीले के भन्नुभयो चाहिँ उहाँलाई चाहिँ के भने हामी पहिला अमेरिका पनि चिना जान्छन् होइन, अमेरिका पनि बस्छ भने चिना जान्छन्। यस राम्रो को यस आधी घन्टा जति बस्यो त्यहाँनिर उहाँलाई चाहिँ अब त्यो अलिकति नराम्रो मान्छेहरूले चाहिँ अब बनाउनु देशबाट निकाल्ने त्यो अब यहाँ चाहिँ प्रायः जस्तो अहिले नयाँ सरकार चेन्ज भएको छ, नयाँ सरकारले चाहिँ अब केही राम्रो गर्छ कि भन्ने आशा छ हाम्रो पनि। अनि देशको लागि चाहिँ राम्रो काम गर्नको लागि हामी कुनै पनि पुलिस होस्, नेता होस्, जुनैसुको लागि राम्रो काम गर्नको लागि हामी एकदम साथ दिन्छौँ। साथ दिनको लागि अहिले संसारमा जति नेपाली छरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो फेसबुकमा मात्रै लाइभ भनेर लेखेर मात्रै भने उहाँलाई पनि सपोर्ट हुनु पऱ्यो भने, किनभने हामी चाहिँ राष्ट्रको लागि चाहिँ यो हाम्रो देशको लागि हाम्रो नेपालीको लागि चाहिँ म धेरै विदेश घुम्दाखेरि चाहिँ एकदमै अब समस्याहरू देख्यो। किनभने ठुल्ठुलो नेताहरू चाहिँ रातो पासपोर्ट बोकेर हिँड्छन्, हामी ग्रिन पासपोर्ट बोकेर हिँड्ने मान्छेहरू भनौँ युके जाउँ जापान जाउँ हामीले एकदम प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि हामीले धेरै दुःख भोगेका छन्। अब रविजीहरू पनि अब यता हिँड्दा दुःख भोगेका छन्। त्यसले गर्दाखेरि हाम्रो यी कुराहरू भएको छ, बिचमा वार्ता भएको थियो। किनभने हाम्रो उहाँलाई चाहिँ त्यो एक दुईजना मिडियाको मान्छेहरू चाहिँ उहाँलाई अलिक नराम्रो शब्द युज गरेर उहाँलाई चाहिँ देशबाट निकाला गर्नु भने चाहिँ त्यस्तो मेसेज आयो। त्यही बारेमा बुझ्नुको लागि हामी चार पाँचजना टिम गएको थियौँ। जाँदाखेरि सबैजना साथ छन्। त्यसलाई उहाँले चाहिँ मैले यसो नराम्रो गल्ती काम केही पनि गरेको छैन, हजुरहरूको साथ छ भने मलाई कसैले पनि अब एक दुई वर्ष जेल बस्नु पनि मलाई प्रब्लम छैन, त्यहाँ मैले जेलमा बसेर काम केही पनि गरेको छैन भने त्यही कुरा भएको थियो। I hope उहाँले त्यसो नराम्रो काम त केही पनि गरेको जस्तो देखेन मैले होइन। तर देशको लागि चाहिँ हामीले केही गर्दाखेरि चाहिँ सपोज अब अहिले मैले गर्ने कामहरू, रविजीले गर्ने कामहरू चाहिँ सरकारले गर्नुपर्ने काम हो। तर कुनै पनि देश धनी बनाउन लागि चाहिँ एकजना व्यक्ति करप्सन गर्ने, गुन्डागिरी गर्ने त्यो चाहिँ एकदम गलत हो। यो चाहिँ हाम्रो देशको सरकार अहिले नयाँ सरकार आउनुभएको छ, उहाँले पनि केही हेरिदिन्छ भन्ने आशा छ। र हाम्रो देश चाहिँ कसरी जापान, सिङ्गापुर, इङ्ल्यान्ड कसरी त्यसरी बनाउनुको लागि चाहिँ जनता शिक्षित हुनुहुन्थ्यो, नेताहरू पनि एकदम गुन्डागिरीहरूलाई तलाउन सकेर राम्रो मान्छेको साथ दियो भने चाहिँ हामीले देशमा चाहिँ अब हाम्रो देश चाहिँ संसारको वान अफ the beautiful देश कन्ट्री हो नेपाल चाहिँ। त्यसले गर्दाखेरि
जस्तो म तपाईँले भनिरहँदाखेरि असल र उत्कृष्ट मान्छेहरू, राम्रा मान्छेहरू चाहिँ यो देशमा सबै खराबहरूले मिलेर खेद्छन् र विगतका हिस्ट्री इतिहासहरू पल्टाउने हो भनेदेखि पनि उत्कृष्ट र असल राम्रा काम गर्ने मान्छेहरूलाई एउटा खराबहरूको एउटा समूहले चाहिँ एउटा अर्गनाइजेसन नै बनाएर उनीहरूले खेद्छन् अथवा बाहिर भगाउँछन् कि होइन। त्यो किसिमको विगतका इतिहासलाई हेर्ने हो भनेदेखि त्यो देख्छौँ। यति बेला चाहिँ कुन तरिकाले चाहिँ यस्ता जस्तो रवि लामिछानेको कुरा गरौँ, धुर्म सुन्तलीको कुरा गरौँ, कुलमान घिसिङको कुरा गरौँ, देशको लागि केही गर्छु भन्नेहरूको लागि हामी 3 करोड छौँ त भन्छौँ मुखले, तर छौँ भन्ने र सहभागिता चाहिँ हामीले कसरी जनाउन सक्छौँ त?
म त्यसको लागि गएको हिजो होइन, अनलाइनमा चाहिँ तपाईँको म रविजीको लागि ज्यान दिन्छु, आङ्काको लागि ज्यान दिन्छु भन्छ नि, र जब त्यो पढ्छ नि त्यतिखेर चाहिँ आउँदैन। किन मैले चाहिँ अब यो अब म कति 30-40 वर्ष म यही यस्तै लाइनमा हिँड्दाखेरि जब तपाईँसँग पढ्छ त्यो सही गर्दैन, तपाईँ प्रायः जसो मान्छे भोलि आएको ताप्छन्। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ जसले जेसो भने पनि त्यसलाई ब्याकअप नगरिकन कन्टिन्यू अगाडि बढ्यो भने चाहिँ एकदम हामीले काम गर्न सकिन्छ। र अहिले चाहिँ पहिलेको जस्तो जमाना होइन, यो अहिले चाहिँ डिजिटल जमानामा तपाईँको हामी अहिले मैले एउटा काम गरेर संसारले तुरन्तै देख्न सकिन्छ। त्यसले गर्दा हामी कन्टिन्यू अगाडि बढ्नुपर्छ। र यो चाहिँ तपाईँको यसो खुट्टा तान्ने चाहिँ यो बुद्धको पालादेखि नै मलाई हिजो एउटा सानो ऊ जति कथा जस्तो सुनेको थियो, एउटा अम्ली बाबा भने चाहिँ तिमी त्यो बुद्धको कुरा सुन्यो भने तिम्रो औँला सबै काटेर गाडीमा झुन्डाएर हिँड्छु भने त्यसरी चाहिँ त्यो बुद्धको टाइममा पनि त्यसरी चाहिँ मान्छेहरूलाई डर देखाउँथ्यो अरे कि। अनि त्यति त्यो बुद्धलाई चाहिँ बुद्ध छेउमा बुद्धको फलोवर्सहरूलाई चाहिँ फलो गर्न नदिनुको लागि तिमी बुद्धसँग कुरा गर्नु गएर त्यहाँ गयो भने अम्ली बाबाले आएर त्यहाँ घाँटी काटेर झुन्डाएर हिँड्छ भने त्यस्तो कुराहरू आउँथ्यो अरे। तर त्यो भनेको मतलब हामी चाहिँ साथ सत्यताको साथ लागेर हिँड्यो भने अहिले बुद्ध भगवान्मा चाहिँ एउटा उहाँको संसारमा कति राम्रो छ, वर्ल्ड वाइडमा धेरै मान्छे उहाँको फलो, उहाँको फिलोसफी, यो साइन्टिस्टको फिलोसफीले एकदम मिल्नु जान्छ। त्यसले गर्दाखेरि हामीले त्यो कसैले नराम्रो गर्नु सक्छ, त्यो नबुझेर गर्नुभएको उहाँहरूले। तर हाम्रो देश बनाउन लागि राम्रो मान्छेको साथ दिनुभयो भने यो हाम्रो देश चाहिँ सिङ्गापुर, जापान, कोरिया विदेशको मान्छेहरू चाहिँ नेपालमा रोजगारी खोज्न आउनु परोस्, त्यस्तो खालको भयो भने एकदम राम्रो हुन्छ। र अस्ति म एयरपोर्टबाट आउँदाखेरि यो चाहिँ तपाईँको एयरपोर्टमा चाहिँ 300-400 पनि मोर देन 1000जना मान्छेहरू छ त्यहाँ विदेशमा जाने मान्छेहरू। मैले भिडियो पनि खिचेँ, मलाई एकदम दुःख लाग्यो। किन योभन्दा हामी योभन्दा 15, 20, 22 वर्ष पहिले विदेश जाँदाखेरि मान्छे हुँदैन थियो। अहिले विदेशको ठाउँमा त्यहाँबाट यति मान्छे गएर छन् र विदेशमा पुगेपछि त्यहाँ चाहिँ यहाँबाट चाहिँ $1000 तोकेको छन्, त्यहाँ चाहिँ 700-800मा दिइन्छ। यो खाली मुलुकतिर गएपछि नेपाल फर्काउन लागि चाहिँ एकदमै भिजा नभने फर्काउनु सक्दैन, जेलमा हालेको हुन्छ। अब यो कुराहरू चाहिँ हजुर जस्तै अब मिडियामा बाहिर निकालेर अब देशको ठुल्ठुलो पत्रकारज्यूहरूले पनि अलिकति यो अलिकति शोषकहरूलाई साथ नदिकन यो गरिब दुखी अब हाम्रो देश बनाउन लागि चाहिँ सम्पूर्ण मिडिया प्रेमीहरूले चाहिँ हजुरको जस्तै काम गरेर देशको लागि केही कोही गलत गर्ने मान्छेहरूलाई चाहिँ साथ नदिकन सत्यताको साथ दिनुभयो भने चाहिँ हाम्रो देश अवश्य नै बनाउन सकिन्छ। किन हामी म धेरै देश विदेश घुमेको, देश बनाउन लागि तपाईँ हामी जनता पनि शिक्षित हुँदैन, नेतालाई मात्रै गाली गरेर भएन, पुलिसलाई मात्रै गाली गरेर भएन, पत्रकारलाई मात्रै गाली गरेर भएन। त्यो अलिकति उहाँहरूले एउटा मानवताको हिसाबले चाहिँ हामी सबै मर्नुपर्छ, यो संसारमा जन्मेपछि सबै मर्नैपर्छ। त्योभन्दा अगाडि एउटा राम्रो काम गरौँ, कसैले छलकपट नगरौँ, कसैले हप्की धप्की नगरौँ, थिचिमिची नगरौँ, सबैको चाहिँ अलिक डेमोक्रेसी भनेको छ, त्यो डेमोक्रेसी आएको छैन। यो चाहिँ पहिला राणा शासनको भन्दा अलिकति बढी चाहिँ मैले त्यस्तो खालको एक्टिभिटी देख्यो। अहिले ठुल्ठुलो यो दलालहरू चाहिँ सबै ठुल्ठुलो नेतासँग फोटो खिचेहरू छन्, राष्ट्रपतिसँग फोटो खिच्यो, प्रधानमन्त्रीसँग फोटो खिच्यो, दलालहरू उहाँहरूसँग फोटो खिच्यो, त्यो फोटो देखाएर चाहिँ विदेशमा मान्छे फसाउनेहरू चाहिँ देखिरहेको छु। त्यसले गर्दाखेरि यो हाम्रो सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनी, हाम्रो नेताजीहरू सम्पूर्ण यो कुराहरू अलिकति हेरेर देश बनाउने त्यो साथ दिनुभयो भने हामी सबै 3 करोड नेपालीले एकदम खुसी हुन्थ्यो होला। र बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको देश, हाम्रो संसारको सबभन्दा ब्युटिफुल कन्ट्रीलाई चाहिँ अझै योभन्दा राम्रो बनाउन सकिन्छ भने मेरो चाहिँ विचार चाहिँ त्यो हो।
हस्, धन्यवाद।
हजुर,
विशेष गरेर नेपाल बौद्ध निमा सङ्घ काठमाडौँबाट 15,000 प्राप्त भएको छ। फेरि पनि खेन्गो पासाङ बिगो दोलखा जिल्लाबाट 1,000 रुपियाँ, लोपन सङ्घे शेर्पा सोलुखुम्बुबाट 3,000 रुपियाँ, अनि कर्मा एन्देम शेर्पाबाट 5,000 रुपियाँ, डाक्टर मिङमा नुरु क्यान्डा परिवारबाट 5,050 रुपियाँ प्राप्त भएको छ भने लोपेन जङ्गो शेर्पा सोलुबाट 5,000 रुपियाँ, लोपेन ग्याल्सन शेर्पा ओखलढुङ्गाबाट 2,500 रुपियाँ, लोपेन सुङ्गे शेर्पा सोलुखुम्बुबाट 3,000 रुपियाँ, हिमलाप शेर्पा बौद्ध सांस्कृतिक संरक्षण समाजबाट 15,000 रुपियाँ, त्यस्तै कुलबहादुर राई काठमाडौँबाट 20,000 रुपियाँ, मिङमा छेवर शेर्पा मलेसियाबाट 70,750 रुपियाँ, महेन्द्र ज्योति शेर्पा साउदीबाट 28,262 रुपियाँ, त्यस्तै गरी पेमा शेर्पा कतारबाट उहाँ तेह्रथुमको हुनुहुँदो रहेछ 24,710 रुपियाँ, पेमनुरी शेर्पा मुडी शनिश्चरीबाट 27,620 रुपियाँ पनि प्राप्त भएको छ। अब हामी आजको सम्पूर्ण फेसबुक लाइभबाट बिदा हुने बेलामा अन्तमा तपाईँहरूलाई हामी यो घोषणा गर्न चाहन्छौँ, यसको एकमुष्ट हिसाब हामी केही दिनभित्र भोलि या पर्सिभित्रमा नै हामी मिङफुरीको सम्पूर्ण टोटल यसको जम्मा तपाईँहरूले गर्नुभएको हिसाब हामी सार्वजनिक गर्नेछौँ र यो उहाँको अभियानलाई हामी क्लोज गर्नेछौँ, यसलाई बन्द गर्नेछौँ। विशेष गरेर जाँदा जाँदै किशोर दाई हुनुहुन्छ जो रात दिन, दिन प्रतिदिन, हर पल हरदम समाजको लागि अगाडि बढिरहनु भएको छ। किशोर दाई, यी दिलदार महानुभावहरूप्रति जो यी बालिकाको लागि दिल खोले, हृदय खोले, छोटोमा दुई शब्द राख्नुहुन्छ।
धन्यवाद दिया मिडिया प्रस्तोता हाम्रो मनको धनी दीपक चाम्रेज्यू लगायत जापानबाट शेर्पा सङ्घले जुन नेतृत्व गरेर जसले यो सानो बहिनीको लागि जुन मनकारी देखाउनु भयो उहाँलाई विशेष गरेर धन्यवाद। त्यस्तै कोरियाबाट चाहिँ नेपाली दाजुभाइले जुन एकदमै मनदेखि सहयोग गर्नुभयो, उहाँको कारण यो नानीको प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ खुसी केही परिवर्तन भयो, केही हौसलाहरू मिल्यो, केही ऊर्जाहरू मिलेको छ। त्यस्तै मलाई पनि विश्वास गरेर लेम्टानमा बस्ने बहिनी जाङ्मु शेर्पा र इजरायलमा बस्ने पवित्र गौतम बहिनीले पनि मलाई थोरै रकम दिनुभएको थियो। यहाँहरूको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र अहिले अतिरिक्त दाइ अङ्कामी दाईसँग छु, उहाँको चाहिँ एकदमै हाम्रो जिल्लावासी र देश विदेशमा उहाँको चाहिँ प्रशंसा गरेर निकै कम हुन्छ। उहाँले निकै चुनौतीपूर्ण काम गरेर हामीलाई थप प्रेरणा, त्यो हिसाबले मैले पनि अङ्कामी दाईकै जस्तो काम गर्न नसके पनि हामी उहाँसँग फलो गरिरहेका छौँ, हामीले सक्ने कामहरू गरिरहेका छौँ र सम्पूर्ण मिडियाको साथीहरूको कारण चाहिँ मिङफुरी बहिनीको जस्तो जीवनमा एक किसिमको उद्धार पायो। त्यसैले म देश विदेशमा जति पनि बस्नुहुने नेपालीहरूप्रति म एकदमै सलोट गर्न चाहन्छु। यही मञ्चबाट मैले शेर्पा समुदायको लागि भनेको थिएँ, सगरमाथा चढेर मात्रै नाम होइन, सहयोग पनि यसरी नै आउँछ भन्ने घोषणा गरेको थिएँ। त्योभन्दा बढी हामीले प्रमाण हामीले प्रुफ गरेर देखाउनु भयो। यहाँहरू यति मनको धनी हुनुहुन्छ। त्यस्तै हामीले अन्य समूहको साथीहरूले पनि जति मनबाट खोल्नुभयो, यो आउने दिनमा निरन्तर गर्नुभयो भने हामीलाई काम गर्ने हौसला हुन्छ भन्दै म यहाँबाट धन्यवाद भन्न चाहन्छु। हस्त भन्नुहोस् कि।
आमा दुई शब्द हजुर।
त्यसो त बोलिदिनुहोस् है, म समाइदिन्छु चाहिँ।
हजुर हुन्छ।
ल।
अब यो मेरो छोरीको लागि उपचार खर्च गर्नुको लागि सबै सहयोगी दाजुभाइ दिदीबहिनीहरू अब यस्तै आफ्नो नाता सम्बन्ध अनुसारले भित्री मनदेखि नै सबै खुलास्त गरेर यो बच्चालाई बचाउँ भनेर चाहिँ सबैले सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद। अब त्यति नै होला नि के।
नानी तिमी के भन्दैछ?
नानी केही भन्ने हो?
पछि यो पनि सहयोगी भएर।
मलाई सहयोग गर्नुभएको सबैलाई धन्यवाद दिन्छु।
आजको फेसबुक लाइभबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
क्लासिकमा।
तपाईँ।